हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? म चाहिँ उठेँ, अहिले चाहिँ कति बज्यो भने 7:30 बजे उठिन्छ। यो त छिटो उठेको, नत्र 8 बजेको। मुखसुख पनि धोइसकेँ अनि अब चाहिँ पसलतिर लाग्ने। आजको सानो सानो भ्लग आउँछ होला, छोटो छोटो बनाएर हाल्छु। अनि त्यस पछाडि यस्तै छ, दोकानमा जानुपर्छ, बस्नुपर्छ। अब चिया खान जाने हाम्रो पदम सर भाटोमा। म चाहिँ बाइक स्टार्ट गरिराखेको छु, जाने बाटो जानुपर्छ। यो चाहिँ मेरो घर अगाडि हो। बाइक स्टार्ट गर्ने बानी छ मेरो चाहिँ 2-3 मिनट, अनि त्यस पछाडि मात्रै हिँड्ने चलन छ। ल, म चाहिँ ठ्याक्कै साइनो होटलमा चिया खान आएको छु। चिया भनिरहेको छु, चिया आउँछ अनि टक्क खाने हो। त्यस पछाडि चाहिँ पसल जाने। आज पदम सर भाटोमा गइनँ, अल्छी लाग्यो। ल, ठ्याक्क यो चाहिँ साइनो होटलदेखि पछाडिबाट देखिने भ्यू हो। यस्तो दामी छ, आमामामा क्या दामी क्लाउडली यस्तो छ। यतापट्टि बजार हो, हेर्नुहोस् यस्तो दामी देखिरहेछ भ्यू, बब्बाल देखिरहेछ। पारी डाँडामा यस्तो दामी मजा आइरहेछ, आमामा क्या मजाले देखिरहेछ। ल, चिया आयो। म चाहिँ यता पछाडि भिडियो खिच्ने भएर पछाडिपट्टि नै बसिहालेँ। म चाहिँ टक्क खाने, चिनी बिनाको चिया खाने हो। एकचोटि चिनी सुगर लागेको थियो, बोर्डर क्रस भएको थियो, अनि ठिक भइसक्यो। तर पनि त्यहाँदेखि चाहिँ पुरै बार्दै गर्ने। गुलियो भन्ने चिज खाइँदैन, खान त खाइन्छ कहिलेकाहीँ हिँड्ने हो भने यसो एक्सट्रिमहरू खाइन्छ, तर एक्सट्रिम नखानु भनेर न्युजहरू पनि देखिरहेको थिएँ अस्ति, तर पनि खाइन्छ कहिलेकाहीँ। तर चियाहरू चाहिँ चिनी बिना नै खाइन्छ, अहिले बानी भइसक्यो, मिठो हुन्छ यत्तिकै। चिनी भएको भने त मजै पो आउँदैन, कस्तो कस्तो के खाए जस्तो फिल हुन्छ। चिनी बिनाको सही ठिक लाग्न थाल्यो। साथीहरू, म चाहिँ चिया पनि खाएर आइसकेँ पसलमा। अब पसलमा बस्ने हो, बर्खा लागेको छ, मान्छेहरू खासै आउँदैनन्। यसै यत्तिकै कुर्सीमा ढल्किने बस्ने, अनि त्यही हो। अब दिनभरि कामै त्यही हो। अब घुम्न जाऊँ भने पनि भएन, दोकान छोडेर जाने कुरो भएन। अब शुक्रबार चाहिँ जाने सोचमा छु। अब कता हुन्छ, कहाँसम्म हुन्छ। अनि यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। यस्तै सामान्य भिडियो, त्यस्तो धेरै राम्रो भिडियो चाहिँ आउँदैन मेरो। अब म खासै हिँड्न पनि भ्याउँदिनँ। अब भिडियो बनाउने, भ्लग बनाउने भनेर यसो मनको इच्छा पुरा गर्नलाई अब क्यामेरा स्यामेरा पनि ओस्मो पकेट ल्याएको, ओस्मो पकेटबाटै खिचेको भिडियो हो। यस राम्रै आउँछ, यसको ग्लोहरू, वाइड एङ्गलहरू सबै राम्रो छ यसको। अहिले वाइड एङ्गलबाट खिचिरहेको छु, अघिको भिडियोहरू चाहिँ वाइड एङ्गल छैन। हेलो साथीहरू, म चाहिँ अब खाना खान घर आइसकेँ। अब खानासाना खाने हो अनि टक्क लगाएर जाने हो। ल, म चाहिँ मेरो छोरो यहाँ चाहिँ, मेरो छोरो, छोरो छोरो, मेरो छोरो, हल्ला नगर न त, हल्ला नगर न त, हल्ला नगर न त। बाबा आयो त। यो चाहिँ यसले टोक्छ, टोक्नुभन्दा पनि जे पायो त्यही खान्छ कि, अनि मास्क लगाइदिएको, अनि खाना पनि दिँदैन, लास्टै चकचके छ छोरो। आउन त मेरो छोरो, ल ल ल ल, हग गर्ने त बुबालाई, हग गर्ने, आऊ त, हग गर्ने, हग गर्ने, हग गर्ने, हग गर्ने, हग गर्ने। मेरो छोरो हग गर्छ है, मेरो छोरो यसरी हग गर्छ। ल, यसो गरेर, यसो गरेर हग गर्छ, ल यसो गरेर हग गर्छ, यसो गरेर होइन। बस। अघि पनि यहाँ बिहान यत्रो कोतार्दिस् मामफुले। चुप। ल, अब म चाहिँ खाना खाने हो। म खाना खाने हो, टक्क खाना खाना हुँदैछ। तैँले खाइस् त, तैँले खाइस् त, तैँले खाइस् त, तैँले खाइस् त। अनि कति खान्छ किनिदिएको छैन। ल म खाना खाने अब। अनि त्यस पछाडि यो चाहिँ खाना हो, अब टक्क लाएर खाने। मिठो छ भन्नु पर्यो, मासु नहुँदा मिठो लाग्दैन। मासु अब भरे खाने, खाना भरे खाने मासु, मासुसँग भरे दन्काउने साथीहरू बेलुका। ल खानासाना खाइयो, अब म चाहिँ पसल जाने। खाना खाइसकेपछि बस्नु भएन नि, पसलमा कुद्नु परिहाल्छ। म चाहिँ खाना खाएर घरमा खाना खाएर पसल आएको। पसल आउँदाखेरि उग्रै भएछ यहाँ चाहिँ। यो कटिङ मेसिन राख्ने थियो यो बक्सा, यहाँको यो सिसा चाहिँ आफै झरेर ड्याममा फुटेछ है। अहिले त हातै यतापट्टि निस्किन्छ। छोरो बसेको थियो यहाँनिर, धन्न छोरोको खुट्टा चाहिँ केही भएन छ। अनि अहिले मेसिन चाहिँ यता तल राखेर अनि यहाँ माथि चाहिँ स्टिकरहरू राखेको छ। तनाव भइहाल्यो नि। यहाँनिर म्याग्नेट सिस्टम छ, छन चाहिँ यहाँनिर म्याग्नेट सिस्टम हो यो, यो म्याग्नेट हो यो, तर यो राम्रो लागेको रहेनछ। यस्तो गरेर ड्याममै झर्दाखेरि यहाँनिर परेर झड्याम्मै गएछ। अब यो फुटेर त केही भएन, धन्न छोरोको खुट्टा चाहिँ काटेन। घाटा चुना लागेछ आज अलिकति। अब यसलाई बनाउनु पर्यो। बनाउँदाखेरि तपाईँको सिसा लगाउँदा लागिहाल्छ, 1000 रुपियाँ त लिइहाल्छ नि फर्निचरमा। तनाव भइहाल्यो नि। अब चाहिँ साथीहरू म चिया खान जाने, चिया खाने बेला भयो, 2 बजी जानुपर्ने हो, ढिलो भयो। अनि हाम्रो पदम सरले पनि ओके भनिसक्नु भएको छ म्यासेज गर्दा, अब जाने हो। अब क्याप टोपी लाएर हिँड्न थाल्यो आजदेखि चाहिँ, नत्र तालुमा कपाल छैन। यति छ यहाँनिर। अब यो देखाउन लाज भएको चाहिँ होइन, बुढो भएको हो खासमा। अब चिया खान जाने, अनि चिया खाएर आएर बस्ने। ल साथीहरू म चाहिँ आइसकेँ, हामी चाहिँ आइसक्यौँ यहाँनिर। पदम सर पनि हुनुहुन्छ, टक्कै हामी दुईजना
हामी चिया खानलाई आइयो यहाँनिर।
चिया खानलाई। हाम्रो जक्सन हो यो चाहिँ, हाम्रो जक्सन चाहिँ यो फेरि खतरा जक्सन छ यहाँ चाहिँ, जहीँबाट भए पनि आउनु पर्यो नि सर, हामी आउनु पर्यो, दिनमा एकचोटि आउनु पर्यो, बिहान भयो भने दिउँसो भयो भने आउनु पर्यो।
पर्यो, एक दिन आउनु पर्यो, दिनमा एकचोटि। ओहो, बानी लाग्यो।
हाम्रो माल दिदीले खै अलिक व्यवस्थित गरे त राम्रै हुन्थ्यो पक्कै होइन, अलिक व्यवस्थित चाहिँ भएन।
ओहो, माल दिदीले गरिहाल्नुहुन्छ।
अब यस्तै छ यहाँ टक्कै
मजाले बस्ने, चिया पिउने, बिस्कुट खाने।
ठाउँ खाने, त्यस पछाडि जाने। मेरो च्यानलमा नयाँ लोगो पनि हालेको छु, ब्यानर पनि हालेको छु। अब त्यो च्यानल र ब्यानर हेरेर भए पनि सब्सक्राइब चाहिँ हानिदिनु है साथी। ल हाम्रो चाहिँ चिया आइसक्यो, ल चिया टक्क आयो,
बिस्कुट पनि आयो।
बिस्कुट पनि आयो। हामी सुगरै होइन सर, सुँगुरे होइन सर, हामी सुगरै सुँगुरै एउटै हो नि।
हजुर, सुँगुरे, सुगर फ्री,
टक्क
हामी सुगर खाँदैन।
च्याक्कसँगले एउटा चाहिँ बवाल लाग्छ सर मलाई, यस्तो सामान कुनै उचाल्यो भने अटो फोकस लिन्छ क्या, बब्बाल हान्छ क्या त्यो चाहिँ बब्बाल लाग्यो मलाई यसको।
फोकस हान्छ है, फिचर बबाल छ।
अब चिया खाने अनि त्यस पछाडि हामी जाने। साथीहरू हाम्रोमा चाहिँ यस्तो मोबाइलको ब्याक स्टिकर हाल्न पनि मिल्छ। हामीसँग चाहिँ धेरै खालको छ, यो खालको छ है, यो खालको छ, अनि यो खालको छ। अहिले चाहिँ मैले आफ्नै 16 प्रो म्याक्समा हाल्न लागिरहेको छु। कभर चाहिँ जति लगायो भने थामेन मलाई, भाँचिहाल्छ। भाँचिन्छ भन्दा नि अब त्यो स्ट्यान्डवाला हुन्छ, अनि चलाएको चलाइ चलाएको चलाइ गरेर भाँचिहाल्ने। त्यही भएर मैले एउटा अर्कै डिजाइनको छ, त्यो चाहिँ मैले मेसिनमा हालिसकेको छु। त्यस्तो पनि पाउँछ मेरोमा चाहिँ। तपाईँहरूलाई म त्यो काटेको पनि देखाइदिन्छु। यहाँनिर टक्क लाएर 16 Pro Max back sticker. मैले चाहिँ मेरो मोबाइलमा यो डिजाइनको काटेर हाल्न लागिरहेको छु। पछाडि मात्रै हाल्ने हो, त्यो यस्तो साइडमा चाहिँ नहाल्ने। अनि टक्क यसरी काट्ने हो। अनि यहाँ चाहिँ यसरी मेसिनले काट्छ, टक्क यो चाहिँ मजाले काट्छ, यस्तो तरिकाले काट्छ। मैले चाहिँ यो डिजाइनको हाल्न आँटेको, आफ्नै हो, हालेपछि भइहाल्यो नि, घाटा त भइहाल्छ, आफ्नो साउ त गइहाल्छ, तर पनि आफ्नैमा हालिदिने हो। म चाहिँ आफ्नैमा हालिदिने हो। त्यस पछाडि अहिले लास्टमा अब हालिसकेपछि कस्तो देखिँदो रहेछ हेरौँ। अब मेसिनमा चाहिँ 17, 17 एयर, 17 प्रो म्याक्सको पनि देखाइसकेको छ त्यो कटिङ सिस्टम चाहिँ। अनि अब त्यो 17 त लन्च हुनै बाँकी छ। जुनसुकै मोडलको पनि हुन्छ है, यो चाहिँ जुनसुकै मोडलको पनि हुन्छ। एन्ड्रोइड, आइफोन, ल्यापटप अनि एप्पल वाचहरू जुनसुकै पनि हुन्छ। यो हाल्न आँटेको टक्क लाएर। अब पहिला यसलाई उक्काउने कस्तो देखिन्छ, त्यस पछाडि गर्ने। यसलाई मलाई यहाँनिर एक थोक झिक्नु पर्ने हुन्छ। कभर कहीँ पनि पाउनु भएन भने चाहिँ यो हाल्दा पनि हुन्छ। यो लेदरको चाहिँ तपाईँको साइडमा पनि हाल्नुभयो भनेदेखि झऱ्यो भने पनि सेफ हुन्छ, कभर जत्तिकै सेफ हुन्छ ढुक्कले। मैले चाहिँ पछाडि मात्रै हाल्न आँटेको। ए, फाइनल्ली यस्तो देखिन्छ यो चाहिँ। टक्क लाएर हेर्नु होला। आइफोनको लोगो पनि काटिएको छ, त्यो लोगोसहित काटेको मैले चाहिँ। जस्तो मन लाग्यो त्यस्तै काट्न मिल्छ। अब म चाहिँ यसमा लगाउँछु र म चाहिँ यसमा टक्क लगाएर देखाउँछु तपाईँहरूलाई कस्तो हुन्छ। मैले सफा गरिसकेको छु अघि नै। दामी लगाएर देखाउँछु है त म तपाईँहरूलाई। ल हेर्नु, एकदम बबाल देखिरहेछ नि त, बबाल देखिरहेछ। अब यहाँ क्यामेरामा पनि लाउन मिल्छ, म चाहिँ लगाउँछु। यहाँनिर सानो एउटा उक्काउन बिर्सेछ, यसलाई पनि उक्काइदिने हो। दुलो छ यो चाहिँ। आइफोनको बारेमा पढ्दा त थाहा हुन्थ्यो यो के को हो भनेर, दुलो चाहिँ के को हो भन्ने थाहा भएन। यस्तरी लगाउने हो। यस्तो दामी देखिरहेको छ। अब यसको चाहिँ एउटा हिटिङ पेन हुन्छ, यो पेन हुन्छ। यो पेन चाहिँ चार्जरमा जोडेपछि रातो बल्छ, यो हिट गर्ने, यो पछाडि टक्क लगाएपछि अनि उक्किनेवाला छैन। उक्काउन चाहिँ मिल्छ, उक्किँदै नउक्किने चाहिँ होइन, उक्काउन चाहिँ मिल्छ। ल, हाम्रो यो पनि तातिसक्यो। यो रातो चाहिँ एकदम तातो हुन्छ, यहाँ छुनै गाह्रो हुन्छ, हल्का छुन सकिन्छ। यसले चाहिँ टक्क लाएर यस्तो गरेर, यस्तो गरेर यत्तिको मेहनत गरेर ताप्लेजुङमा चाहिँ कसैले पनि लाउँदैन, यो चाहिँ ग्यारेन्टी नै हो होइन। जस राम्रो राम्रो छ मसँग चाहिँ, मसँग महँगो महँगो छ, यो 1000 रुपियाँ 1200 रुपियाँ पर्छ। अब सबैले धेरैजनाले सस्तो मात्रै खोज्ने हुन्छन् नि त, त्यही भएर सबैले सस्तै राख्ने हो कि। तर मेरोमा सस्तो चाहिँ छैन, फेरि 500 भन्दा माथिको मात्रै छ।
धेरै सस्तो खोज्नेलाई पनि छ छन चाहिँ 300को, तर त्यो चाहिँ म लगाउनलाई रिकमेन्ड गर्दिनँ। त्यो चाहिँ कुनै सेफ हुँदैन त्यसले चाहिँ। त्यो खसे पनि त्यो उही अब धेरै फुटेको छ भनेदेखि यसो टाल्छु मात्रै, यो नदेखिने गरी भन्ने हिसाबले चाहिँ त्यो लाउँदा पनि हुन्छ। यो चाहिँ एकदम अब यति हिटिङ गरिसकेपछि नबसेको ठाउँमा पनि बस्छ, अनि बसिसकेपछि एकदमै बवाल हुन्छ। ल फाइनल्ली मलाई समाउनै उल्टो भयो। फाइनल्ली दामी बब्बाल देखिरहेको छ। ल यो चाहिँ मेरो आफ्नै हो है, आफ्नै हो। मैले चाहिँ अल्छी लाग्यो, अनि अल्छी लाग्यो भन्दा नि अब मेरो पनि उक्किरहेको थियो, अर्कै लगाएको थिएँ मैले, फोटो लगाएको थिएँ आफ्नै फोटो, त्यो चाहिँ यो साइडमा उक्क्यो, अनि त्यो उक्किएपछि अलिक कस्तो नराम्रो देखियो, अनि फोटो चाहिँ त्यहाँ निकालेर फ्याँक्दै अनि यो लगाएको। यो चाहिँ लेदरको हो, यो एकदम बवाल छ। हुन्छ, थुप्रै थुप्रै भेराइटिजहरू छ क्या, थुप्रै भेराइटिजहरू यस्तोबाट छ। यिनीहरू चाहिँ अलिक सस्तो हो, यो चाहिँ 400, अनि यस्तो यस्तो छ, यिनीहरू 500, सब थोक छ हामीसँग। यो म्याटमा पनि छ, म्याट अगाडिको यहाँको 500को पनि छ, 200को पनि छ, 1200को पनि छ, 700को पनि छ, ह्यामर प्रुफवाला 900को पनि छ, सबै छ हामीसँग चाहिँ। तपाईँहरूलाई पनि चाहियो भने आउनु होला। मेरो भ्लग सँगसँगै यो पनि यति विज्ञापन जस्तै एउटा हेरिदिनु न। साथीहरू, अब चाहिँ हामी पसल बन्द गर्न लागेको, अहिले भनेको 7:30 भयो, 7:30 बज्यो। अब हामी पसल बन्द गरेर एकछिन परतिर जाने, बाउ छोरा घुम्न यसो। आज अनि यसो हल्का छुस्स मासु पनि हानिदिने, कान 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 हान्ने आज। अब घरमा नि मासु चाहिँ छ, तर पनि अब कानको टेस्ट र घरको मासुको टेस्ट अलिक फरक हुन्छ, त्यही भएर जाने भन्ने कुरा हो। पदम सर हामी तिनजना जाने टक्क पर हाम्रो केशव भाइकोमा, हाम्रो भाइ केशव भाइकोमा जाने अनि टक्क कान खाएर आउने। अब यसो यो मोटो भ्लग पनि ट्राई गरी हेर्नु पऱ्यो अगाडि राखेर। यसको स्ट्यान्डहरू चाहिँ मसँग सबै छ, त्यो पनि यसो लगाएर ट्राई गर्नु पऱ्यो, कतिको हुँदो रहेछ हेर्नु पऱ्यो। नत्र भने यसो यताउति हिँड्दाखेरि त अब टक्क बनाउन पाइयो नि त। ल अहिले त्यो पनि देखाउँछौँ। अनि पर जान्छौँ, पर गएर खान्छौँ, आउँछौँ, घर जान्छौँ, अनि खानासाना खाएर सुत्छौँ। भ्लगमा देखाइहाल्छु म। ख्याल ख्यालमै आजको भ्लग 15-20 मिनटकै होला जस्तो छ, हेरिदिनु साथीहरू। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु। 31 जना हुनुहुन्छ अहिले मेरो सब्सक्राइबर, 31 जना। 31 जना भनेको थोरै हो। 31 जनाले मलाई वरिपरि राखेर घेर्नुभयो भने म डरले त्यहीँ मुत्छु। त्यही भएर 31बाट 100 पुग्नु पर्यो। धेरको भन्दिनँ म, धेरै भन्दै भन्दिनँ, ठ्याक्कै 100 पुग्नु पर्यो। 100 जनाले त मलाई त्यसै इनफ हुन्छ नि। त्यस पछाडि फेरि अलिकति बढाउँला न टार्गेट, अलिअलि अलिअलि बढ्दै जाने हो क्या। एक बिना दुई हुँदैन, दुई बिना तिन हुँदैन। त्यही भएर एकैचोटि 15,000 20,000 सब्सक्राइबर खोजेर हुँदैन। अब मलाई मन पराउँदै जानुभयो भने सब्सक्राइबर बढ्दै जान्छ। कुरा भनेको त्यस्तो हो। त्यसैले अब आज चाहिँ हामी बन्द गर्छौँ।
कि भोलि बिहान 8 बजी भेटौँ।
ल साथीहरू, हामी चाहिँ अब टक्कै
खाजा।
खाजा खान लागेको छौँ।
रातिको खाजा।
रातिको खाजा, खानासाना भएर तालपरान खाइँदैन पो त।
होइन, तिमी र म भेटौँ न बिहान। तिमी 9 बजी आउनु सबै कलर गरेर भएन।
कान, यो चाहिँ कान, टक्क कान, बब्बाल छ।
खाने
यति खाने हो अनि घरतिर जाने हो।
ए लाइटर।
यही मात्र चल्दैन।
ल गाइस, म चाहिँ घर आइपुगेँ। यहाँ मेरो नातिनी मेरो आफ्नै नातिनी हो। माम खायो?
खाएको।
हाम्रो बुवाको च्यानललाई सब्सक्राइब गरिदिनु भन त।
हाम्रो बुवाको च्यानललाई सब्सक्राइब गरिदिनु।
मेरो आफ्नै नातिनी हो, मेरो छोरीको छोरी होइन, मनमाया। ल अब खाना खाने।
आउनु न।
गाइस यो चाहिँ मेरो कान्छो छोरो हो, यो पढ्नु पनि छैन, यो मोबाइलै मात्रै हेर्छ है। यसको यो अब यसपाल 9मा हो, अर्कोचोटि चाहिँ 10मा हो। 10मा पास गरेपछि भने मेरो आइफोन 16 प्रो म्याक्स भेट्छ,
गाइज
नत्र भने त उही हो पारा।
गाइज।
मेरो छोरो सबै मेरो छोरै मात्रै छन् यो घरमा, नातिनी भए पनि छोरो, सबै छोरो। ऊ त्यो त झन् ठुलो छोरो, उयो झन् ठुलो छोरो। यो
झन् पुर्किने पुर्किने
यसले त
प्लास्टिक खायो नि।
मुख खुल्ला छ र छैन भने कहाँबाट खान्छ छोरो।
जानु चाहिँ खाँदैन र।
खान्छ नि हौ, एकछिनै भन्दा।
हेलो गाइज भन्यो, नमस्ते सबैजनालाई।
हेलो गाइस, नमस्ते सबैजनालाई।
खै त्यो मुखले भनेर हुन्छ, नमस्ते गर्नु पर्दैन? ल नमस्ते भनिदियो त्यो सबैजनालाई भनिदियो।
नमस्ते सबैजनालाई।
हाम्रो सानो बुवाको च्यानललाई सब्सक्राइब गरिदिनु भन।
हाम्रो सानो बुवाको च्यानललाई सब्सक्राइब गरिदिनु।
बोल्न आउँदैन क्या हो? आउँछ? आउँदैन जस्तो लाग्यो।
यसो आगो फुक्नु हुन्छ, कत्रो कराएको
ए मेरो अर्को छोरो
अब के गर्छु?
यो गाँठे छोरो, यो
गाँठो छोरो उल्के छोरो।
जति खायो नि अघाउँदैन। साथीहरू लेब्राडोर भन्ने चाहिँ गाँठे यहाँको मलाई यता यहाँ
नचला न त यो फेरि कहाँ गएर झुन्डियो किरिएको
यहाँ हेर, यहाँ यहाँ ए हेलो भनिदियो, हेलो भनिदियो,
हेलो भन्थ्यो, हेलो भन्थ्यो।
हेलो भनिदियो छोरो भन त, हेलो भनिदियो, हेलो भनिदियो।
मैले
यो पानीको कि
भनिदेऊ न।
ल ल
बत्तीको बिल हौ यो? कति आएको कि बत्ती?
धान्छ नि।
ल गाइस, टोपी बाङ्गो पारेर भात खान थालियो। ए सुँगुरको मासु गम्म बोसो यसरी
छोरा पनि बस्छ झर्दै। ओइ म होइन बस्छु, यता आइज।
मिठो। अब भात खाने सुत्ने। साथीहरू अब आज चाहिँ आजको भ्लग एन्डिङ हुन्छ। अब चाहिँ सुत्ने, भोलि भेटौँला अर्को भिडियोमा है त। Good night.